चाहिँ बसिरहेको अवस्था हो, थकाइ मारेर त्यस्तै छ, उकालो ओह्रालो।
हाम्रो सर हुनुहुन्छ।
रेट धेरै त छैन।
यो उतापट्टि कस्तो रमाइलो आनन्दको हावा।
पानी हल्का परेर अहिले चाहिँ रोकिएको अवस्था छ।
अब चाहिँ हाम्रो यात्रा
अब हाम्रो यात्रा फेरि सुरु हुन्छ।
नपुग्नु त्यो देखाउनु त्यो घर
अब ए त्यो गाउँमा पुग्नु छ हामीले, त्यो देखिएको गाउँमा। 6:30 हुन लागेको छ, भर्खर रेस्ट गरेर फेरि हिँड्ने। गाइस हाम्रो यात्रा सुरु भयो। कहाँ रे?
लुप्चा।
रुप्सा। कहाँबाट क्रस गरिरहेछौँ हामी? लालीघाटको उकालो क्रस गरिरहेछौँ। गीत पनि एकदम दामी बजिरहेछ गाइस। अब बाटो पिच बाटो पनि यत्रो हल्लाइरहेछ होइन।
अगाडि बाटो पनि ल्याउनु न अगाडि अगाडि।
नमस्ते, hello everyone, welcome to our another episode Kuili Roji Ghar। सबैजनालाई स्वागत छ। को को हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अनि देश विदेशको कुन कुन कुना काप्चाहरूबाट खुइली रोजीघरलाई माया गरेर मन पराएर अहिले पनि चुप्पा चुप्पी गरेर हेर्दै गर्नुभएको छ।
गाइस उहाँ चाहिँ हाम्रो गुरु हो है, गुरु चाहिँ होइन, हाम्रो साथी हो उहाँ चाहिँ।
अनि कुन कुन अवस्था भाइहरू, हाम्रो दाइ भाउजूहरू, हाम्रो माया गर्ने चाहेको गिफ्ट भन्दा पनि ड्रामहरू।
धादिङ गजुरी भइरहेछ। कमल सर जाओस् धादिङ गजुरी। गाइस अगाडि गाडीमा गएको चाहिँ एकदम डराइरहेछन् तिनीहरू। गाइस हामी चाहिँ बसिरहेको अवस्था हो, थकाइ मारेर यस्तै छ, उकालो ओह्रालो। कमल सर पनि त्यहाँ पुरा रिल्याक्स चिल पारामा बसिरहनु भएको छ होइन कमल सर?
हजुर सर, थाक लाग्यो,
त्यही त, कस्तो छ,
एकदमै कठिन छ, घाम परिरहेछ।
के छ आजको यात्रा चाहिँ हामी कति बजी पुग्छौँ?
झन्डै अहिले 5 बजेको छ, हामी 7, 7:30 बजेको हाम्रो टार्गेट छ त्यहाँ पुग्ने भन्ने लक्ष्य छ। अब हेर्दै जाऊँ, अब अहिले पुग्नै पर्छ, किनभने त्यहाँभन्दा पछि त हामीलाई रात पनि पर्ने देखिन्छ।
7:30 बजीसम्म हामी पुग्नै पर्छ होइन? त्यही भने
त्यहाँ हुनाले मौसमले पनि हल्का पानी पर्ला पर्ला जस्तो देखिरहेछ।
पानी पर्ला जस्तो छ। त्यही भने मौसम पनि यस्तै छ। हामी यस्तो ठाउँमा बसेका छौँ,
यो शीतल।
रमाइलो छ जे होस्।
हजुरको कार्य अनुभव कस्तो छ सर यताबाट हिँड्दै गर्दाखेरि? यहाँभन्दा पहिला विगत हाम्रो सर हुनुहुन्छ, सरले हाम्रो यहाँ बसाइ
आइया थाकेर बसिरहेको अवस्था,
यसरी बसिराख्नु भएको छ।
त्यो पुरै उकालो चढेर आइयो। यहाँ चाहिँ चौतारी जस्तो भेटियो।
उतापट्टिको
यो चौतारीमा चाहिँ एकछिन रेस्ट गरेर हामी चाहिँ फेरि अगाडि लाग्छौँ।
उता
यहाँबाट चाहिँ खस्यो भने सिधै तल खोलामा हो, मान्छे खोलामा टाउको झोलामा भन्थ्यो, त्यस्तै अब यहाँ त टाउको पनि भेटिने हो कि हड्डी भेटिने हो थाहा छैन।
उता हजुर,
त्यही भएर
यो उताको ददुगडा खानेपानी हो सर। हामी
त्यहाँ चाहिँ हामी हाम्रो खानेपानी पहिला बनाएको
त्यो चाहिँ यो ठाउँ चाहिँ हाम्रो विगतमा 2074को चुनावमा मतपेटिका नै जलाएको ठाउँ पनि हो नि सर।
चौताको
त्यो डाँडा गाउँ भनेको यो क्षेत्र चाहिँ हाम्रो प्रकाण्ड
यो के अरे यतातिर होइन,
भन्ने नेताज्यू हुनुहुन्छ, उहाँको क्षेत्र पर्छ। उहाँको पुरा नाम चाहिँ मलाई अलिकति थाहा, खड्गप्रसाद विश्वकर्मा प्रकाण्डजीको।
खड्क प्रसाद विश्वकर्मा उहाँको गाउँ हो। त्यतिखेर चाहिँ उहाँ चाहिँ वैद्य हुनुहुन्थ्यो। वैद्य हुँदाखेरि चाहिँ वैद्यले चुनाव बहिष्कार गरेको थियो नि, त्यतिखेर जलाएको हो कि त्यो।
हजुर, त्यो चाहिँ मैले गोली पनि चल्यो, एकजना बित्नु पनि भयो जस्तो लाग्छ मलाई।
त्यहाँ गोली पनि चल्यो हो त, त्यो त थाहा भएन, गोली चल्यो त्यहाँ लफडै भयो,
धेरै ठुलो द्वन्द्व भएको हो।
पछि चाहिँ चुनाव भयो।
तपाईँलाई कालीकोटको भूगोल चाहिँ कस्तो लागिरहेछ सर?
कालीकोटको भूगोल त भन्नै नसुने, यहाँको ढुङ्गालाई चाहिँ लिएर चाहिँ होइन टक्क लाएर चाहिँ बेच्न पाइयो भनेपछि दामी हुन्थ्यो।
हजुर
अब बेच्दैन कसले,
हेर्नुहोस्, म यतापट्टि पनि देखाइरहेको छु, जताततै हेर्दाखेरि।
डेन्जर डेन्जर छ, धेरै ढुङ्गा छ। भूभाग त कुरै नगरौँ, सायद अहिलेसम्मको यस्तो विकट चाहिँ जिल्ला, म यत्रो जिल्ला घुमेर पनि यति विकट चाहिँ जिल्ला चाहिँ मैले कहीँ पनि देखाएको थिइनँ। अब विकट भए पनि के गर्ने, हामी विकटमै काम गर्न रमाउँछौँ होइन। ए के अरे सुगमतिर तराईतिर अरू अरू ठाउँतिर जसले पनि गर्छ नि, हामी यस्तो भिड पाखामा हिँडेर गरेपछि पो बल्ल काम गरे भन्ने।
यो विकटलाई नै हामी विकासमा रूपान्तरण गर्नलाई बढिरहेछौँ।
अगाडि बढिरहेको त्यही हो, ठिक छ, विकटमै काम गर्नुपर्छ। कुर्सीमा बसेर तराई काठमाडौँमा सहरमा बसेर हुँदैन।
सरलाई मैले भने फेरि एउटा यो 2052-53 सालतिर जनयुद्धको बेला यो कालीकोटमा कसरी मान्छे आवत जावत गर्थ्यो होला, कसरी मान्छेको तहस नहस भयो, यही हाम्रो यो नरैनाथकै कोटबाडा क्षेत्र भन्नेमा यो एयरपोर्ट नजिकै झन्डै 27, 28, 32 जनाको मृत्यु भएछ। त्यो कुरालाई कसरी लगिराख्नु भएको छ सर हजुरले?
त्यतिखेर त धेरै विकट हो नि। न अब यहाँ चाहिँ अब राज्य पक्षबाट चाहिँ आउन पनि नसक्ने गाह्रो होइन अवस्था, कि चाहिँ हेलिकप्टर ल्याएर राख्नु पऱ्यो। अब खोलाको बाटो भएर माथि टुप्पामा पर्दाखेरि अब टुप्पामा चाहिँ अब हाम्रो त्यतिखेरको विद्रोही भनौँ न, अब त्यतिखेर चाहिँ नेकपा माओवादी चाहिँ जनताको पक्षमा लडेको भन्ने पार्टीले चाहिँ अब तपाईँको माथिबाट हान्ने, अब उनीहरूलाई भेट्यो भने आर्मीले हान्ने। त्यतिखेर त जो यहाँको जनताले चाहिँ बाँचेकै हो क्या, धेरै दुःख कष्ट गरेर बाँचेको। अब आउने चिज केही पनि छैन, यहाँ जे उत्पादन त्यही खानु पऱ्यो। अनि अब यहाँ पो अब भनौँ न गहुँ धानहरू मकैहरू हुन्छ खाने, तपाईँको तेल नुनहरू त यहाँ हुँदैन। त्यो ल्याउनु चाहिँ जाँदाखेरि त गाह्रो भयो नि। अब यहाँबाट चाहिँ जनता जाँदाखेरि उता चाहिँ सोध्यो होला, अब यहाँबाट चाहिँ जनता जाँदाखेरि यता राज्य पक्षले सोध्ने, यता चाहिँ तपाईँको विद्रोही पक्षले पनि गर्ने। यहाँको जनताले चाहिँ धेरै दुःख कष्ट सहेको चाहिँ धेरै सुनिन्छ होइन कहानीहरू। त्यही भएर चाहिँ तपाईँको जनताले चाहिँ दुःख नगरे होइन, धेरै दुःख चाहिँ गरे हो। दुःख गरेर पनि अब के हो, बाँच्नु त पऱ्यो नि होइन, त्यस्तै छ, ठिकै छ। अब अहिले त तपाईँको बाटो पुगिरहेको छ, त्यतिखेर त बाटो पनि थिएन, बाटो नपुगेपछि गाह्रै हो नि।
यस्तो पहाडहरू छ, यस्तो छ है, जताततै यत्रो ढुङ्गाहरू छ। हेर्नुहोस्, यो जति माथि गऱ्यो त्यति पनि देखिँदैन कि, तल गरे पनि त्यस्तै देखिन्छ। यताबाट मान्छे खस्यो भने पनि
खस्यो भने त यहाँबाट सकियो सकियो।
यस्तो देखिन्छ कि, यस्तो भिरै भिर हजुर। कस्तो ढुङ्गाहरू काटेर पनि है बाटो चाहिँ देखिन्छ यहाँ। हेर्नु ल, अहिलेलाई चाहिँ हाम्रो एउटा पोइन्टलाई चाहिँ हामी अन्त्य गऱ्यौँ।
अन्त्य गरौँ, अब अर्को सुरु हुन्छ। हेलो, के भन्छ, हामी हिँड्दा हिँड्दै बाटोमा चाहिँ पुगियो। राति पर्न लागिसक्यो, पानी पर्न लागिसक्यो। हामी यहाँ बाटोमा बसिरहेको छु होइन कमल सर?
हजुर सर,
के छ, बाटोमा बस्ने काम भइरहेछ।
बाटोमा खोलामा बसिरहेको छ सर, खुट्टा दुखेछ।
अब हामी पुग्न धेरै धेरै त छैन,
हामी पुग्यो। यतापट्टि कस्तो रमाइलो आनन्दको हावा।
पानी हल्का परेर अहिले चाहिँ रोकिएको अवस्था छ।
अब चाहिँ हाम्रो यात्रा
अब हाम्रो यात्रा फेरि सुरु हुन्छ।
टुङ्गिन टुङ्गिन ऊ त्यहाँ देखाउनु, ऊ त्यो घर नै हो।
सबला नै त्यो गाउँमा पुग्नु छ हामीले, त्यो देखिएको गाउँमा। अब यहाँ लगभग 6:30 हुन लाग्यो। हामी चाहिँ अब रातिको 6:30 हुन लागेको छ। भर्खर रेस्ट गरेर फेरि हिँड्ने क्रम जारी हुँदैछ हाम्रो। हामी हिँड्छौँ, हामी पुग्न पर्ने उता आएको गाउँ छ, तपाईँहरूलाई देखाउँछु। त्यस्तै छ। हामी त्यो
कुद्दैछौँ हामी।
गाउँमा पुग्न पर्ने छ, धुवाँ आइरहेको गाउँमा खोला तर्न पर्ने छ।
ए ल, 20 केजीको झोला छ,
20 केजीको झोला छ यहाँ।
ल जाम त।
यताको त्यो डाँडामाथि हामी त्यो डाँडाबाट झर्या हो। यो खोला छ रूप्सा भन्ने ठाउँमा आएको अवस्था।